Exclusively on Kalika HD.
नमस्कार दर्शकवृन्द श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। कार्यक्रम निगरानीको साथमा उपस्थित छु राजु सापकोटा। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सँगसँगै सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। कार्यक्रम निगरानी प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि करिब करिब 9 बजेसम्म प्रसारण हुने गर्दछ। हामीले कार्यक्रम निगरानीमा विभिन्न ठाउँमा भए गरेका विविध गतिविधिहरूलाई संवादको माध्यमद्वारा कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा हामी विविध विषयसँग सम्बन्धित अतिथिसँग कुराकानी गर्ने क्रममा आज हामीले कुराकानी गर्दैछौँ बिपि कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्ष डाक्टर निर्मल लामिछानेसँग। विशेषतः क्यान्सर अस्पतालमा अध्यक्ष भएर उहाँ आइसके पछाडि अब अस्पताललाई के कसरी अगाडि बढाउनुहुन्छ, क्यान्सरसँग जुधिरहेका बिरामीहरूको उपचारमा क्यान्सर अस्पतालले के कस्तो नयाँ योजना ल्याउँदैछ, क्यान्सर वास्तवमै कस्तो खालको रोग हो र क्यान्सरको उपचारका लागि नेपालमै उपलब्ध जनशक्ति पर्याप्त छन् अथवा जनशक्ति ल्याउनु पर्ने आवश्यकता छ। उपकरणको सवालमा विभिन्न उपकरणहरू नेपालमै रहेका छन्, क्यान्सर अस्पतालमै छन् अथवा ती उपकरणहरूको पनि अभाव रहेको छ। यी लगायतकै विषयमा आज हामी कार्यक्रम निगरानीमा केन्द्रित हुँदैछौँ। क्यान्सर अस्पतालका नवनियुक्त अध्यक्ष डाक्टर निर्मल लामिछाने हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, आजको बहसलाई सुरुवात गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा रङै रङको पर्व होलीको तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद, यहाँलाई पनि होलीको धेरै धेरै शुभकामना।
होलीबाटै हामी चाहिँ कुराकानीलाई सुरुवात गरौँ। होलीको बेलामा विभिन्न खालका रङहरू मानिसहरूलाई लगाइदिने गर्दछन् मानिसहरूले नै, र त्यो रङहरूको कारणले गर्दा क्यान्सर समेत हुन सक्छ भनेर विभिन्न समाचारहरू आइरहेका हुन्छन् बेला बखतै होलीकै बेलामा। यो रङ र क्यान्सरको केही अन्तर सम्बन्ध छ, के देख्नु भएको छ?
अब यो एकदमै रङ भनेको हाम्रो होली पर्वको एकदम सांस्कृतिक महत्त्वको विषय हो। यसमा चाहिँ अब यसमा व्यापारीकरण जोडिँदै जाँदाखेरिमा अब नेचुरल कलर त त्यसको केही पनि असर छैन भनेर हामीले बुझेका छौँ, किनभने यिनीहरू प्रायः जसो प्लान्ट एक्सट्र्याक्ट हुन्छन्, वनस्पतिजन्य पदार्थबाट निकालिएका हुन्छन्, त्यसले गर्दा त्यति प्रब्लम हुँदैन। तर अब अचेल अचेल अब लार्ज भोल्युम प्रोडक्सनका कारणले गर्दाखेरि त्यसमा विभिन्न किसिमका केमिकलहरूको मिलावट हुने हुनाले त्यसले छालामा हुने केही रोगहरू, जस्तै विशेष गरी केही मान्छेहरूलाई त्यसका एलर्जी हुने, छालामा खस्रोपना ल्याइदिने आदि इत्यादि हुन्छ। तर क्यान्सरै भनेर फलाना क्यान्सरसँग रङको प्रयोग डाइरेक्टली रिलेटेड छ भनेर त प्रमाणित विषय होइन, तर यो एउटा एसोसिएसन, कुनै थोरै सम्बन्ध राख्ने विषय चाहिँ हुनसक्छ।
डाक्टर साहब, करिब करिब 15 महिना क्यान्सर अस्पतालको अध्यक्ष पद रिक्त रह्यो र त्यो रिक्तताको बेलामा आफ्नै हिसाबले क्यान्सर अस्पताल चल्यो पनि होला। तपाईँले जब नियुक्ति पाउनुभयो, त्यो नियुक्ति पाइसके पछाडि आफ्नो क्रियाकलापलाई के कसरी अगाडि बढाउनु भएको छ? 15 महिनाको जुन रिक्तता थियो, त्यो रिक्तताले गर्दा तपाईँमा प्रेसर थपियो थपिएन, यो बारेमा पनि भनिदिनुहोस् न।
अब खासमै भन्नुपर्दाखेरिमा क्यान्सर अस्पतालको बोर्ड भनेको चाहिँ अब 14 जना सदस्यहरू, 13 जना सदस्य र एकजना अध्यक्ष भएर एउटा बनेको हुन्छ। त्यसमा चाहिँ अब विभिन्न सदस्य अध्यक्षहरूको समय अवधिहरू विभिन्न समयमा नियुक्ति हुने र विभिन्न समयमा चाहिँ निस्कने हुने हुनाले अब त्यो पूर्ण रूपमा रिक्त चाहिँ हुँदैन। त्यहाँ चाहिँ तपाईँले एउटा नम्बर अफ मेम्बर्स भइ नै रहने हुन्छ। भाग्यवश हाम्रो क्यान्सर अस्पतालका त्यो 15 दिनका अध्यक्षविहीन समयमा समेत यहाँ धन्यवाद पनि दिनुपर्छ भरतपुर अस्पतालका मेयर, भरतपुर नगरपालिकाका मेयर रेणु दाहालज्यूले कार्यवाहक अध्यक्षको रूपमा क्यान्सर अस्पतालका बोर्डलाई सञ्चालन गरिरहनु भएको थियो र त्यसको बिचमा पनि क्यान्सरको अस्पतालमा हुनुपर्ने विकासका कार्यक्रमहरू र अन्य बिरामीलाई दिनुपर्ने सुविधाहरूमा कुनै पनि कमी नभएर एउटा निरन्तरताकै रूपमा यो आइरहेको थियो भन्ने यहाँलाई मैले जानकारी गराउन चाहेँ। अवश्य पनि अब एउटा अध्यक्षको रूपमा नियुक्ति भएर नेपाल सरकारले नियुक्ति गरेर आइरहँदाखेरिमा अब आउँदा दिनहरूका लागि अब केही न केही योजनाहरू हामीले जुन कन्टिन्युटी अफ योजनाकै रूपमा पुरानै योजनाहरूलाई कन्टिन्यू गर्ने र केही थप योजनाको रूपमा चाहिँ हामीले अवश्य लिएर आएका छौँ।
डाक्टर साहब, यो अस्पतालको अध्यक्ष नियुक्तिमा सधैँभरि लिङ्गरिङ किन हुन्छ? लामो समयसम्म यो पद किन रिक्त राखिन्छ? त्यति महत्त्वपूर्ण छैन भनेर रिक्त राखिएको हो अथवा आन्तरिक खिचातानी त्यस्तै छ क्यान्सर अस्पतालमा? नाम रोगको नाम जस्तै काम पनि त्यस्तै छ कि क्या हो?
अब यसको एकदमै एकदम अन्तरिम एकदम आन्तरिक कार्यका के कारण हो भनेर त मलाई पनि अलिकति भन्न गाह्रो छ। तर अवश्य पनि एउटा संरचनागत हिसाबले एउटा बोर्डको संरचना 14 जना हुने र त्यसमा एकजना अध्यक्ष हुने, एक कार्यकारी निर्देशक हुने भन्ने किसिमको एउटा संरचना जुन छ त्यो अवश्य पनि त्यसको कुनै उद्देश्यले नै निर्माण भएको हुनुपर्छ। त्यसले गर्दा अब यस्ता भनौँ न त्यसमा नियुक्ति समयमा नहुने आदि कारणले गर्दा निश्चित रूपमा केही न केही अस्पतालको विकासमा यो बाधक हुन्छ। किनभने एउटा समय भनेको नरोकिकन चल्ने एउटा चक्र हो। त्यसले गर्दाखेरि कुनै पनि समयको भ्यालु छ र कुनै पनि डिसिजनको समयमा हुनुको पनि भ्यालु छ। त्यसले गर्दाखेरि फर्चुनेटली क्यान्सर अस्पतालमा त्यस्तो अवस्था नआए तापनि यो अवस्था चाहिँ राम्रो चाहिँ होइन भन्छु म।
राजनीति त देखिने नदेखिने जसो गरी पनि हुँदो रहेछ होइन अस्पतालमा, के हो त्यो कुरो? फेरि राजनीति किन जोडिन्छ अस्पताल जस्तो चिजमा?
अब भन्नै पर्दाखेरि के छ भने अब हुन त अस्पताल भनेको विशुद्ध अब राजनीति नहुनुपर्ने थलो हो। त्यहाँ चाहिँ एउटा बिरामी सेवाग्राहीको रूपमा अब त्यहाँ कुनै पार्टी विशेषको सम्मेलन सभामा भाग लिन नआइकन उपचारको रूपलाई आउने हुन् र अवश्य पनि हामीले अब एउटा प्रोफेसनल हिसाबले हाम्रा विचारधाराहरूलाई अब क्यान्सर अस्पतालको गेट बाहिरै राखेर अब भित्रका सेवा सुविधाहरू दिने क्रममा त्यहाँ चाहिँ हामीले राजनीति विशुद्ध गैर राजनीतिक तरिकाले नै व्यवहार गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
डाक्टर लामिछाने, अब तपाईँ जस्तै अस्पतालको अध्यक्ष पदमा पुग्नको लागि तपाईँका प्रतिस्पर्धीहरू पनि थिए होइन? हामी सञ्चारकर्मी भएको कारणले गर्दाखेरि हाम्रो चासो क्यान्सर अस्पतालमा हुने स्वाभाविक नै रह्यो होइन? तपाईँसँग प्रतिस्पर्धा गरेका अध्यक्ष हुन नसकेका मान्छेहरूले तपाईँलाई सहयोग गर्छन् भने के अस्पताल चलाउन?
अब यो आखिरमा यो एउटा प्रतिस्पर्धा भनौँ अथवा जेसुकै भने तापनि एउटा पोस्ट हो, यो एउटा समयको लागि हो, यो कुनै आजीवन कसैको लागि दिएको पनि होइन। एउटा समयमा एउटा मान्छेलाई सर्टेन समयको लागि दिइन्छ। त्यसले गर्दा त्यस बिचमा अब आफूले गर्नुपर्ने आफ्नो कर्मको हेक्का राख्दै आफ्नो क्षेत्रको विषयवस्तुलाई राम्रोसँग अब सम्हालेर आफ्नो एउटा कार्यदक्षता देखाउँदै जाने नै हो। त्यसले गर्दा अवश्य पनि अब साथीहरूलाई त्यसमा कुनै पनि त्यस्तो अन्यथा लिनुहुने छैन र मैले पूर्ण रूपमा सहयोग पाउनेछु भन्ने मलाई विश्वास छ।
इगो चाहिँ व्यापक हुन्छन् नि, यो चाहिँ आफू हुन नसकेपछि मेरो टाउको फुटेको अर्काको टाउको किन सधेर आउनु पर्यो भन्ने हिसाबको मान्यताहरू डाक्टर साहबहरूमा रहन्छ। त्यही कारणले गर्दा चाहिँ जोसुकै अध्यक्ष भए पनि खिचातानी जारी रहन्छ अस्पतालमा भन्ने कुरा हामीले सुन्दै आएका हौँ र हेर्दै पनि आएका हौँ। अब त्यसको चाहिँ प्रभाव यसपटक रहन्छ रहन्न?
मलाई आशा छ हामी एक विशुद्ध रूपले एउटा चाहिँ तपाईँको चाहिँ एजेन्डा वाइज काम गर्ने र सबैलाई समेटेर लाने प्रयासमा रहनेछौँ र यसमा मैले हेर्दाखेरिमा यस्तो कुनै इगोको रूपमा कुनै पनि साथीहरू लिनुहुने छैन र अस्पताल विकासको लागि र बिरामीको बृहत्तर हकहितको लागि चाहिँ सबैजनाले हामी सहकार्य गर्नेछौँ भन्ने म विश्वस्त छु।
यो अध्यक्ष चाहिँ किन हुन खोज्छन् डाक्टरहरू? यो धेरै तलब हुन्छ भनेर पो चाहिँ अध्यक्ष हुन खोज्ने हो कि मेरो विद्वता पुग्यो अब मेरो ठाउँ भनेको अध्यक्ष नै हो, अन्यत्र मेरो ठाउँ छैन भनेर सोच्ने गरिन्छ कि खासमा अध्यक्ष हुन किन चाहन्छन् डाक्टर साहबहरू? तपाईँहरू जस्तै डाक्टर साहबले चाहने हो।
अब यो पनि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरिमा चाहिँ अस्पतालले एउटा आफ्नो गति लिएर आफ्नो रूपले विकास हुँदै गइरहेको छ। त्यसमा आफ्ना आइडियोलोजीहरू, आफूले चाहेका केही विषयवस्तुहरू र एउटा बृहत्तर देश विकास भनौँ अथवा अस्पताल विकास भनौँ अथवा अस्पतालमा एउटा आइडियोलोजीको इस्टाब्लिसमेन्ट भनौँ न, एउटा यसमा के गर्ने त, यसको दिशा कता दिने भन्ने बारेमा चाहिँ आफ्नो एउटा वैचारिक र आफ्नो चाहिँ सैद्धान्तिक कुरालाई पनि त्यहाँ इन्ग्राफ्ट गर्न सकिन्छ भनेर नै एउटा यो ठुलो पोस्टमा जाने एसपिरेसन राख्नु स्वाभाविक हो। एउटा समयमा
डाक्टर साहब, अब यो काम गर्नको लागि पदै चाहिन्न भनिन्छ नि त, एउटा मान्यता पनि त्यसरी स्थापित छ होइन? अस्पतालको सवालमा त्यो नहुँदो रहेछ क्या?
यस्तो हुन्छ, तपाईँले प्रोफेसनल काम जस्तै म एज अ एउटा युरोलोजिकल सर्जनको हिसाबले आफ्नो विधामा विकास गर्नलाई मलाई अब अस्पतालको म्यानेजमेन्टमा जानु कुनै त्यति महत्त्व नहोला, तर ओभरअल अस्पतालको विकास, अस्पतालले लिने डाइरेक्सन, अस्पतालमा हुनुपर्ने एउटा गतिविधि अब कस्तो बनाएर लाने भन्ने कुरोको ओभरअल एउटा चाहिँ ड्राइभिङ हिसाबले चाहिँ एउटा पदमा रहनु पनि आवश्यकै जस्तो देखिन्छ।
तपाईँ अध्यक्षमा नियुक्त भइसके पछाडि तपाईँको बोर्डमा चाहिँ नियुक्ति दिएका कुराहरू पनि सार्वजनिक भइसकेका छन् र धेरैजना नियुक्त हुनुभएको छ सरकारको तर्फबाट। अब त्यहाँ अब तपाईँसँग मन मिल्ने पनि आएका होलान्, मन नमिल्ने पनि आएका होलान्, तपाईँसँग उमेर मिल्ने पनि होलान्, उमेर नमिल्ने पनि होलान्। धेरै चाहिँ विधाबाट चिकित्सा क्षेत्रभन्दा बाहेकबाट पनि त्यहाँ तपाईँको बोर्डमा सदस्यहरू आउनु भएको छ। सबैको चित्त बुझाएर सर्वसम्मत निर्णय गर्दै अघि बढ्न सक्छु भन्ने लागेको छ तपाईँलाई मनभित्रबाट?
अवश्य मलाई लागेको छ, किन भन्दाखेरि हामी विशुद्ध अस्पतालको एकछिनलाई हामी मान्दाखेरि हाम्रा पर्सनल कुराहरू विभिन्न रूपमा हुँदाहुँदै पनि एक अस्पतालको एक बोर्डको रूपमा बस्दाखेरि हामी विशुद्ध एजेन्डा वाइज बस्छौँ र एजेन्डा वाइज हामीले त्यो एजेन्डालाई प्री डिस्कसन र अब बोर्डमा फर्मल डिस्कसन गरेर टुङ्ग्याउने हाम्रो प्रयास हुनेछ। मलाई विश्वास छ अस्पतालको बृहत्तर विकास, अस्पतालले बिरामीलाई दिनुपर्ने सेवा सुविधामा सुधार र त्यसमा चाहिँ अझ स्तर उन्नतिका लागि अब मलाई विश्वास छ कुनै पनि बोर्ड सदस्यहरूले त्यस्तो ठुलो कन्फ्रन्टेसन गर्नुहुने छैन र हामी सहमतिमा नै सबै निर्णयमा पुग्न सक्नेछौँ।
तपाईँ अध्यक्ष भइसकेपछि पक्कै पनि नयाँ योजनाहरू त ल्याउनु भएको छ, तपाईँको आफ्नै विज्ञता पनि छ। अब त्यो विज्ञतालाई, त्यो विद्वतालाई अध्यक्ष भइसके पछाडि कसरी प्रयोग गर्दै हुनुहुन्छ र क्यान्सर अस्पताललाई अझ चुस्त दुरुस्त बनाउनको लागि के कस्ता प्लानिङ गर्नुभएको छ, योजना के के छन् तपाईँसँग?
अब हामीले अस्पतालको कुरा गर्दै गर्दाखेरिमा चाहिँ अस्पतालमा एउटा त हाम्रो चुनौती भनेको हामीले दिइरहेका सेवालाई निरन्तर रूपमा कन्टिन्यू राख्ने, त्यो एउटा मुख्य चुनौती हो र त्यसलाई हामीले कन्टिन्यू राख्नलाई हामीले अब यो पब्लिक प्रोक्युमेन्टका कुराहरू जस्तै हामीले किन्नुपर्ने चिजबिजका कुराहरूलाई पब्लिक प्रोक्युमेन्ट अफिसको थ्रुबाट टेन्डर प्रक्रिया समयमै गरेर त्यसलाई सुचारू रूपले ल्याबका रिएजेन्ट, एक्सरेका फिल्महरू, मर्मत सम्भारका कुराहरूलाई एउटा मेन्टेनेन्सका कुराहरूलाई चाहिँ कन्टिन्यू राख्नेछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले अस्पतालमा आवश्यक पर्ने सुविधाका कुराहरू जस्तै अब केही नयाँ इक्विपमेन्ट, नयाँ मेसिन, औजारका कुराहरू पनि समयमै प्रोक्युमेन्टका कुराहरूलाई पाइपलाइनमा लगेर त्यसलाई समयमै गर्नेछौँ। अब अस्पतालले गर्नुपर्ने अर्को विशेष कुरा के छ भने नयाँ सुविधाहरूका थप हुन्। जस्तै फर इक्जाम्पल हामीले चाहिँ हाम्रो अस्पतालमा अहिलेको स्थितिमा कुरो गर्दाखेरिमा क्यान्सरको उपचारमा प्रयोग हुने अब surgical oncology, medical oncology, radiation oncology, radio diagnosis, pathology, palliative care अनि यस्ता विभिन्न सेवाहरूमा चाहिँ अब विशेषतः रेडिएसन अङ्कोलोजीको तर्फमा हामीसँग अहिले चालु अवस्थामा एउटा कोबाल्ट 60 को मसिन, एउटा चाहिँ नयाँ खरिद गरिएको पोहोर साल खरिद गरिएको लिनियर एक्सेलरेटर, एउटा चाहिँ सन् 2000मा खरिद गरिएको लिनियर एक्सेलरेटर हामीसँग अद्यावधिक रूपमा रहेका छन् र कोबाल्ट 60 र नयाँ लिनियर पुरानो लिनियर एक्सेलरेटर चाहिँ अलिकति चाहिँ अब समयावधिको हिसाबले 15 वर्षभन्दा पुराना भएकाले र यहाँले बुझ्नुपर्ने कुरा के छ भने यस्ता हेभी खालका मेडिकल इक्विपमेन्टहरू प्रायः जसो चाहिँ 15 वर्ष जति उनीहरूको सेल्फ लाइफ हुँदो रहेछ। त्यसले गर्दाखेरिमा ती मेसिनहरू अलिकति जीर्ण रूपमा रहेकाले तिनीहरूको हामीले स्तर उन्नति गर्नुपर्ने स्थिति छ, नयाँ मेसिनहरू खरिद गरेर गर्नुपर्ने स्थिति छ। मेडिकल अङ्कोलोजीका तर्फ हामीलाई चाहिँ अब हामी एउटा एक लेभलको सोलिड ट्युमरको मेडिकल अङ्कोलोजीको ट्रिटमेन्ट र हेमाटोलोजिकल म्यालिग्नेन्सी जस्तै ल्युकेमिया अथवा चाहिँ लिम्फोमाहरूको ट्रिटमेन्ट गरिरहेका छौँ। तर हामी त्यो लेभलभन्दा अझ माथि उठेर एउटा हाई डोज केमोथेरापी अथवा डोज इन्टेन्स केमोथेरापी जसलाई भनिन्छ, जसको रिजल्ट अझ राम्रो हुन्छ, त्यसमा जानका लागि हामीले चाहिँ छुट्टै हेमाटोलोजी अङ्कोलोजी वार्डको इस्टाब्लिसमेन्ट र अब नियर फ्युचरमा हामीले चाहिँ एउटा बोन म्यारो ट्रान्सप्लान्ट समेत प्रविधिको चाहिँ एउटा विकास गरेर लानुपर्ने हाम्रो चाहिँ आवश्यकता छ अहिलेको। त्यसलाई हामीले एउटा ब्रेन स्टर्मिङमा राखेका छौँ। सर्जरीका सेवाहरूमा हामीले अहिले एकदमै जोड प्रयासका साथ चाहिँ अब तपाईँको चाहिँ मिनिमली इन्भेजिभ सर्जरी जस्तै क्यान्सरकै सर्जरी भए तापनि त्यसलाई दूरबीन पद्धतिबाट गर्दाखेरिमा त्यसको रिकभरी बिरामीको फास्ट हुने हुनाले हामीले क्यान्सर अस्पतालमा अहिले रिसेन्टली केही महिना अगाडि चाहिँ 8वटा मोडुलर अपरेसन कक्षको स्थापना र त्यसमा चाहिँ हामीले मिनिमली इन्भेजिभ सर्जरी जस्तै ल्याप्रोस्कोपिक सर्जरीहरू, ट्रान्सलुमिनल सर्जरीहरूको इस्टाब्लिसमेन्ट गरिरहेका छौँ, जसमा हाम्रा डाक्टरहरूले बिस्तारै विज्ञता पनि हासिल गर्दै जानुभएको छ र यसतर्फ हामीले विशेष जोड दिएर काम अगाडि बढाइरहेका छौँ।
भने तपाईँको कार्यकालमा बनाएका योजनाहरू पुरा हुन्छन् अथवा चाहिँ क्रमशः टु बी कन्टिन्युड रहन्छन्?
यस्तो छ, अब हामीले अब एउटा समयभित्र अब एउटा बजेटको लिमिटमा रहेरै काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रा कामहरूलाई हामीलाई आउने बजेटरी कन्स्ट्रेन्टभित्र रहेर नै प्लान गर्नेछौँ र आशा छ हामीले राखेका यी योजनाहरू क्रमिक रूपमा पुरा हुनेछन् र यी हामीले राखेका लक्ष्य चाहिँ नर्मल्ली आफ्नो कार्यकालभित्रै सकिने गरी नै राखेका छौँ।
डाक्टर साहब, यो उपकरण खरिदको जुन कुरा छ, उपकरण खरिद गर्दा बित्तिकै त्यहाँनिर पैसाको कुराकानी आउँछ। पैसाको कुराकानी गर्दा बित्तिकै मान्छेहरूले अनियमितता भएको छ कि भनेर स्वाभाविक आशंका पनि गर्छन्, होइन? पारदर्शिताको सवालमा तपाईँ ऐना जस्तो हुनुहुन्छ, के छ?
हामी प्रयास गर्नेछौँ, किन भन्दाखेरि अहिलेको हकमा जस्तै कुनै पनि प्रोक्योरमेन्ट हाम्रो क्यान्सर अस्पतालमा जे जसरी भइरहेको छ त्यसमा मैले क्लियरली यहाँलाई भन्न सक्छु, हामीले के सामान हामीलाई आवश्यक पर्ने हो भन्ने कुरा विशेषतः डिपार्टमेन्ट अथवा टेक्निकल कमिटीले त्यसलाई इस्टाब्लिस गरेर हामीलाई फरवर्ड गर्नेछ।
त्यस पछाडि त्यो कमिटीलाई बजार प्रोक्युरमेन्ट कमिटीले चाहिँ बजारमा सर्वे गर्नेछ। त्यस पछाडि उनीहरूले चाहिँ त्यसलाई एउटा यसको कस्ट एस्टिमेसन भन्छन् त्यसलाई, त्यसको व्यवस्था गर्नुहुनेछ। त्यस पछाडि त्यो कुरोलाई हामीले एउटा टेन्डर डकुमेन्ट बनिसकेपछि नेपाल सरकारकै स्वामित्वमा रहेको पब्लिक प्रोक्युरमेन्ट अफिसको थ्रुबाट इन्टरनेटबाटै त्यो टेन्डरलाई हामीले फ्लोर गर्ने गरेका छौँ। र फ्लोर भएपछि त्यसमा अब त्यो ग्लोबल टेन्डर हो अथवा नेसनल टेन्डर हो, त्यसको आधारमा विभिन्न विधाका अब व्यापारीहरूले त्यसमा चाहिँ टेन्डर बिड गर्नुहुनेछ र त्यसलाई फेरि एउटा इभ्यालुएसन कमिटीले इभ्यालुएसन गरेर त्यसका सिफारिसका आधारमा, त्यसका टेक्निकल स्पेसिफिकेसन मिले नमिलेका आधारमा हामीले त्यसलाई फाइनलाइज भएको टेन्डरलाई नै अवार्ड गर्ने गरेका छौँ। त्यसले गर्दा यसमा कुनै पनि यसको प्रोक्युरमेन्टको अथवा लेभलको कुनै पनि लेभलमा यहाँ कसैले पनि चाहेमा सम्पूर्ण रूपमा यो सबै पारदर्शी र इन्टरनेटकै थ्रुबाट हुनाले पिपिएमओको वेबसाइटमै गएर यहाँले सबै कुरो हेर्न सक्ने हुनाले त्यसमा त्यस्तो अपारदर्शिता हुनुपर्ने मैले केही देख्दिनँ।
जहाँ पारिश्रमिक कम हुन्छ मान्छेहरू भ्रष्टाचार गर्नतर्फ उद्धत हुन्छन्। पारिश्रमिक कम भएको कारणले गर्दा पनि बढी कमाउँ भन्ने चाहिँ ध्येय मान्छेहरूमा पलाएको भन्ने बुझिन्छ। चिकित्सकहरूको सवालमा स्यालेरी पनि राम्रै होला होइन? स्यालेरीको सवालमा कतिको चाहिँ खुसी छन् डाक्टर साहबहरू, तपाईँहरूसँगै काम गर्ने चिकित्सकहरू कतिको खुसी छन् र पैसै अभाव भएर भ्रष्टाचार गर्नुपर्ने त्यस्तो बाध्यता छ छैन?
अब नेपालमा अब बृहत्तर रूपमा भन्दाखेरिमा अब चिकित्सकहरू अब अरूको कम्पेरिजनमा मेरो विचारमा त्यस्तो पैसै कम भएरै भ्रष्टाचार गर्नुपर्ने लेभलमा छन् जस्तो मलाई लाग्दैन। त्यसमाथि पनि क्यान्सर अस्पतालमा रहेका चिकित्सक साथीहरू सन्तुष्टि भनेको एउटा एकदम मोनिटरी लाइनले मात्रै मेरो विचारमा त्यसरी चाहिँ त्यसलाई लिमिट गर्न मिल्दैन।
जो सन्तुष्ट छन् नि स्यालेरीबाट त।
सन्तुष्टि मान्छेहरू कति मान्छेहरू प्रोफेसनल सन्तुष्टि हुन्छ। तपाईँले आज कसैलाई गर्नुभएको सेवा, मैले यो बिरामीको उपचार गरेँ, मैले यो बिरामीलाई यस्तो अपरेसन गरेर उसको यस्तो किसिमको नराम्रो रोगलाई फ्याँक्न सकेँ भन्दा पनि एज अ डाक्टर मलाई धेरै आत्मसन्तुष्टि हुन्छ। त्यसले गर्दा मलाई लाग्छ अन्य चिकित्सकहरू र अन्य प्रोफेसनलहरूमा पनि आफूले गरेको कामको एउटा चाहिँ रिजल्ट, त्यसले एउटा सोसाइटीमा दिने इम्प्याक्ट अथवा एउटा पर्सनल लेभल एउटा बिरामीमा दिने इम्प्याक्ट देखेर पनि मान्छेलाई धेरै खुसी लाग्छ। त्यसले गर्दा मैले भन्दिनँ कि एउटा मोनिटरी तपाईँको लिमिट मात्रै एउटा सेटिस्फ्याक्सनको टाइम लाइन हो।
अनि थोरै स्यालेरी भयो भने मान्छेहरू चाहिँ धेरै कमाउनतिर चाहिँ ध्यान दिन्छ होइन? त्यसको लागि अब सकारात्मक काम गरेर भन्दा पनि नकारात्मक काम गरेर चाहिँ भ्रष्टाचार लगायतका काम गरेर चाहिँ पैसा कमाउनतिर लाग्छ भन्ने गरिन्छ होइन? यो चिकित्सा पेसामा मिल्दैन हो त्यसो भए?
बढी काम गरेरै बढी पैसा कमाऊ भन्ने हुन्छ होला सायद। अब यसमा चाहिँ डेफिनेटली अब समाजमा विभिन्न पाटाहरू छन्, सबै कुरो नेगेटिभिजम छँदै छैन मैले भन्दिनँ, तर अब अवश्य पनि हामीले त्यसको एउटा प्रत्येक पर्सनको एउटा पोजिटिभ पक्षलाई उजागर गर्दै लानुपर्छ र त्यो पाटोलाई नै बढावा दिनुपर्छ भन्ने कुरामा म विश्वास गर्दछु।
अब चिकित्सकहरू जति सक्दो धेरै दक्ष हुन् होइन? नेपालमै जस्तो खालको क्यान्सरका बिरामीहरू पनि निको भएर जाउन्। अब भरतपुरकै कुराकानी गर्ने हो भने यो दक्षिण एसियाकै नमुना क्यान्सर अस्पताल भनिएको छ। जसरी यसले उपाधि पाएको छ नमुना क्यान्सर अस्पताल भनेर, त्यसै गरी अहिले बिरामीहरूको प्रतिक्रिया पनि आइराखेको छ। एकदम राम्रो गर्नुभएको छ, तपाईँहरू त भगवानै हो हाम्रो लागि भनेर पनि कतिपय बिरामीहरूले भन्ने गर्छन् होइन? त्यस्तो प्रशंसाका शब्दहरू कतिको सुनिरहनु भएको छ?
यसमा चाहिँ के छ भन्दाखेरि नि अब यो अवश्य पनि अब क्यान्सर अस्पताल हो, हामीले हेर्ने बिरामीहरू क्यान्सरका बिरामीहरू नेपाल लगायत अब केही इन्डियाका तपाईँको चाहिँ यो नर्दर्न पार्टका बिरामीहरू पनि हामी कहाँ उपचारका लागि आउनुहुन्छ। अब अनफर्चुनेट सिनारियो के छ भन्दाखेरिमा हाम्रो देश जस्तै यो लो र मिडल इन्कम देशको क्यान्सर सिनारियो हेर्दाखेरि यो रोग अहिले यस्ता इकोनोमिक फाइनेन्सियल स्ट्याटस भएका देशहरूमा चाहिँ अलिकति बढेर आइरहेको छ। अब अर्को दुःख लाग्दो कुरा के छ भने हाम्रा देशहरूमा विकसित देशमा जस्तै स्क्रिनिङका प्रोग्रामहरू, जस्तै एउटा मैले स्क्रिनिङ भन्दाखेरि यहाँले बुझ्नुपर्ने कुरा के छ भने एउटा 40 वर्ष हुँदै गर्दाको पुरुष अथवा महिलामा कुन क्यान्सर कुन देशमा एकदम धेरै हुन्छ त्यसको आधारमा चाहिँ एउटा देशले चाहिँ एउटा गाइडलाइन बनाएको हुन्छ, यो मान्छेलाई वर्षेनी 2 वर्षमा अथवा 3 वर्षमा यो यो टेस्ट गराएर उसको शरीरमा रहेको क्यान्सर अथवा प्री क्यान्सर स्टेटलाई यदि छ भने चाँडो समयमा पत्ता लगाउने र त्यसलाई समयमै उपचार गरिदिने र त्यसको उद्देश्य चाहिँ बिरामीलाई लामो जीवनयापन गराउनु हुनेछ। तर हाम्रा देशहरूमा अब अनफर्चुनेटली बिरामीहरू चाहिँ अब तपाईँको चाहिँ ढिलो रूपमा आउने, जस्तै बिरामीले दिशामा रगत देखेर अथवा रगत बान्तै भएर अथवा खानै नसकेर पेट फुलेर अथवा चाहिँ कुनै डल्लो एकदम ठुलो पेटमा फिल भइसकेपछि आउने हुनाले प्रायः जसो रोगहरू चाहिँ अलिकति ढिलो स्टेजमा हामी कहाँ आइपुग्ने एउटा दुःखदायी सिनारियो छ। अब क्यान्सरको रोगमा के हुँदो रहेछ भने हामीले स्लोगनको रूपमा पनि भनेका छौँ, अर्ली डिटेक्सन चाँडै पत्ता लगाउन सक्यो भने त्यसले हामीलाई क्यान्सरको क्योरतिर लान सक्ने सम्भावना बढेर जान्छ। त्यसले गर्दाखेरिमा अब जब त्यो डिटेक्सन लेट हुन्छ अथवा चाहिँ रोग ढिलो रूपमा प्रस्तुत भएर हामी कहाँ आइपुग्छ, त्यस्तो स्थितिमा क्यान्सरको उपचार अझ जटिल भएर जान्छ। त्यसमा अझ धेरै विधाहरूको प्रयोग, अझ धेरै तपाईँको समयको खर्च र लास्टमा चाहिँ बिरामीको उपचार पुरै निको नहुन सक्ने स्थिति पनि हुने हुनाले यहाँनिर चाहिँ हामीले केटर गर्ने, हामीले हेर्ने बिरामीहरू चाहिँ अलिकति त्यस्ता स्टेजमा धेरै हुने हुनाले अनफर्चुनेटली सबै बिरामीले हामी कहाँ आएर सम्पूर्ण रूपमा सन्चो भएर जानुभएको छ भनेर मैले दावा गर्दिनँ। तर हाम्रो बढावा केमा हुनेछ भने क्यान्सरलाई
सेवाग्राहीलाई कतिको खुसी र राखिरहनु भएको छ डाक्टर साहब, त्यो रह्यो मुख्य प्रश्न त।
यस्तो सेवाग्राहीलाई खुसी राख्ने भन्दा के हो भन्दाखेरि हामी कहाँ आउनुभएका बिरामीहरूलाई हामीले दिन सक्ने सेवा पूर्ण रूपमा हामीले दिन प्रयासरत छौँ। हाम्रा डाक्टर साथीहरू, हाम्रा अलाइड मेडिकल फिल्डका साथीहरू, नर्सिङ, टेक्नोलोजी सबैहरूले चाहिँ आउनुभएका बिरामीलाई केही न केही दिएर पठाउने हाम्रो चाहिँ जहिले पनि उद्देश्य रहेको छ र उहाँहरू, मलाई लाग्छ उहाँहरू खुसी नै हुनुहुन्छ।
जस्तो अब सबैजनासँग पैसा पनि नहोला, कतिपय चाहिँ पैसाकै कारणले गर्दा उपचार गराउनु अत्यन्तै समस्यामा र चाहिँ मागेर चाहिँ सहयोग उठाएर पनि उपचार गर्न आएकाहरू हुनुहुन्छ। क्याटेगोराइज के छ? यो चाहिँ पैसा तिर्न सक्ने खालको बिरामी हो, यो पैसा तिर्न नसक्ने खालको बिरामी हो, यसले यति तिर्न सक्छ, यो यस्तो खालको बिरामी हो, त्यस्तो कुनै चाहिँ श्रेणी बनाउनु भएको छ यहाँहरूले?
यस्तो छ, अब यसमा के छ भने हाम्रो ओभरअल उद्देश्य चाहिँ कुनै पनि क्यान्सरमा छिरेका बिरामीहरू तपाईँको पैसाकै कारणले चाहिँ उपचार नगरिकन फर्कन नपरोस् भन्ने हाम्रो ओभरअल उद्देश्य छ। त्यसले गर्दा हामीसँग तपाईँको आएका बिरामीहरूलाई उपचार दिनलाई उहाँहरूलाई आर्थिक विपन्नता छ भने एउटा त नेपाल सरकारबाटै दिइआएको 1 लाख रुपियाँसम्मको विपन्न नागरिक सहायता कोषबाट आउने त्यो पैसा हामीले प्रयोग गरेका छौँ र त्यो प्रयोग गर्ने हामी नेपालमै प्राय चाहिँ एक नम्बरकै अस्पताल हौँ जस्तो मलाई लाग्छ। त्यस पछाडिको हकमा चाहिँ क्यान्सर अस्पतालमा एउटा एन्सिलरी संस्थाको रूपमा क्यान्सर सेवा समाज भनेर चाहिँ इस्टाब्लिसमेन्ट भएर एउटा चलिआएको छ, जसले विभिन्न बिरामीहरूको उहाँहरूलाई हेरेर उहाँहरूको चाहिँ स्क्रिनिङ गरेर उहाँहरूको विपन्नताका आधारमा अस्पतालमा दिइने सेवाहरूमा विभिन्न लेभलको छुट जस्तै 50%, 100% कति दिनुपर्छ उहाँलाई, त्यो दिएर हामीले उहाँहरूलाई उपचार पनि गराएका छौँ। अर्को पक्षमा चाहिँ हाम्रा अस्पतालमा 14 वर्षभन्दा मुनिका र 70 वर्षभन्दा माथिका उमेर रेन्जका मान्छेहरूलाई चाहिँ हाम्रो अस्पतालले दिने सेवा जस्तै अपरेसन, सेकाई, ल्याबका उपचार के अरे जाँचहरू र चाहिँ अब बेड भर्ना सबै सुविधाहरू चाहिँ फ्री अफ कस्ट दिने चाहिँ व्यवस्था रहिआएको छ।
अब तपाईँहरूकोमा जति पनि डाक्टरहरू हुनुहुन्छ क्यान्सरमा मात्र आबद्ध हुनुहुन्न, अब आफ्नै पर्सनल अस्पतालहरू पनि डाक्टर साहबहरूले सञ्चालन गरिसक्नु भएको छ र विभिन्न प्राइभेट चाहिँ मेडिकल हलहरूमा, प्राइभेट अस्पतालहरूमा उहाँहरूले चेक जाँचको लागि जाने गर्नुहुन्छ। क्यान्सरलाई नै प्रवर्धन गरौँ, यसैमा बिरामी धेरै तानौँ भन्ने ध्येयमा चिकित्सकहरू हुनुहुन्छ अथवा आफू आबद्ध अन्य संस्थातर्फ बिरामी तानिरहनु भएको छ, अनुगमन कतिको गर्नुहुन्छ अब?
यसमा चाहिँ के छ भन्दाखेरिमा हामीले अस्पतालमा दिने अब जस्तै अहिले मात्रै हामीले केही समय अगाडिदेखि अस्पतालमा एक्सटेन्डेड हेल्थ सर्भिस भनेर इस्टाब्लिस गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो अस्पतालको समय भनेको 9 देखि 4 बजीसम्म हो, 4:30सम्म हो गर्मीको महिनामा। अब 4:30 बजे पछाडि हामीले 3 घन्टाको समय EHS गरेर इस्टाब्लिसमेन्ट गरेका छौँ। त्यसमा चाहिँ ओपिडीका सेवाहरू, रेडिएसन अङ्कोलोजीबाट दिने टेलिथेरापी र ब्राकिथेरापीका सेवाहरू र अपरेसनका सेवाहरू समेत सुचारू रूपमा सञ्चालन भएका छन्। त्यसको उद्देश्य चाहिँ अफ आवरमा अस्पताल छिर्ने बिरामीहरूले पनि त्यो सेवाको सुविधाको उपलब्धतालाई हासिल गरेर प्रयोग गरून् भन्ने हो। अर्कोतर्फ यहाँलाई मैले फेरि पनि भन्न चाहेँ, अब जस्तै अब अघिल्लो समयमा क्यान्सर अस्पतालमा थोरै चाहिँ बेड लिमिटेसन थियो। जस्तै हामी त्यतिखेर लगभग 170 बेडमा सञ्चालित थियौँ, इस्टाब्लिसमेन्ट 100 बेडमा भएको थियो, 70 बेड जति विभिन्न हिसाबले थपिएको थियो। अहिले आएर हामीसँग टोटल नयाँ बिल्डिङ बनेर सबै सुचारू रूपमा भएको अवस्थामा हामीसँग 450 बेड इस्टाब्लिस बेडहरू छन् र हामीले त्यो थ्रु बिरामीलाई सेवा दिइरहेका छौँ। त्यसले गर्दा अब पहिला जुन स्कार्सिटी सर्टेन ठाउँमा हुन्थ्यो र बिरामीहरू केही छिरेर पनि त्यहाँ बस्न भर्ना हुन नपाएर आदि कारणले कतै जानुहुन्थ्यो होला, तर अहिलेको हकमा त्यो अवस्था स्वतःस्फूर्त रूपमा चाहिँ अब त्यो लिमिटेड भएर गएको छ र अस्पतालमै तपाईँले एक्सटेन्डेड हस्पिटल सर्भिस भनेर इस्टाब्लिसमेन्ट भएकोले त्यहीँ पनि अफ जस्तै कोही बिरामी कतै पूर्वबाट आउँदै गर्दाखेरि उहाँहरू 4 बजी अस्पतालमा पुग्नुभयो भने पनि उहाँले फेरि पनि टिकट काटेर EHSमा बिरामीलाई देखाउनु पाउने भएकाले यी यावत किसिमका समस्याहरू हामीले अस्पतालकै सेवा सुविधालाई बढोत्तरी दिँदै गर्दाखेरिमा बाहिर जानुपर्ने अवस्थाबाट स्वतः चाहिँ नहुनुपर्ने स्थिति आएको छ।
भनेपछि प्राय जसो तपाईँहरू चाहिँ रिफर गर्नुहुन्न अरू अस्पतालमा,
अस्पताल एज अ पोलिसी त बाहिर रिफर गर्नुपर्ने स्थिति नै छैन। जस्तै फर इक्जाम्पल हामीसँग अब बोन म्यारो ट्रान्सप्लान्ट हुँदैन र
अनि म त्यहाँ आउँछु त्यहीँ आउनुहोस् न भन्ने खालको छ कि प्रवृत्ति भनेर सोध्नु खोजेँ मैले।
डाक्टर साहबहरूले?
अब कुनै समयमा थियो होला, तर यो कस्तो हुन्छ भन्दाखेरिमा तपाईँले अब अस्पतालमै वर्किङ इन्भाइरोमेन्ट बन्दै जाँदा र चेन्ज हुँदै जाँदाखेरिमा र बिरामी हामीलाई क्यान्सरमै देखाउनु छु भनेर आएका बिरामीहरू मेरो विचारमा अब बाहिर जानुपर्ने, डाक्टर खोज्दै जानुपर्ने स्थिति चाहिँ रहेन जस्तो लाग्छ।
अब क्यान्सर अनुसन्धान केन्द्र बनाउने भन्ने कुरो पनि हामीले बिचमा धेरै व्यापक सुन्दै आयौँ र आजभोलि त्यसको त्यति चर्चा हामीले सुनेका छैनौँ। यो अनुसन्धान केन्द्र आवश्यक छ छैन, र आवश्यक छ भने कहिलेसम्म बन्ने हो?
यसमा चाहिँ मैले यहाँलाई भनेको पनि थिएँ, यो क्यान्सर सम्बन्धीको अध्ययन अनुसन्धान यो चाहिँ एकदमै महत्त्वपूर्ण पाटो हो। अब रिसर्चहरूले के देखाएको छ भन्दाखेरिमा तपाईँको क्यान्सरको उपचार चाहिँ हाई भोल्युम सेन्टर, जुन ठाउँमा क्यान्सर सम्बन्धीकै काम म्याक्सिमम गरिन्छ त्यहाँ नै उपचार गराउँदाखेरि त्यहाँका डाक्टर मात्र होइन, त्यहाँका अलाइड हेल्थ पर्सनल जस्तै नर्सिङ सपोर्ट केयर, अरू विभिन्न सपोर्ट केयरहरू सबै राम्रो हुने हुनाले त्यहाँ उपचार गराउँदा क्यान्सरको बिरामीको उपचारको रिजल्ट राम्रो हुन्छ भन्ने कुरा एकदम प्रुभन सत्यको रूपमा आइसकेको छ। सर्जिकल सेवाहरू, अपरेसनका सेवाहरू, रेडिएसनका सेवाहरू पनि क्यान्सर अस्पतालमै गर्दाखेरि क्यान्सरको उपचारको रिजल्ट राम्रो आउने कुरा चाहिँ संसारमै एकदम प्रुभन तथ्य हो। त्यसले गर्दा हाम्रो बढावा के छ भने हामीले नेपालको एउटा प्रिमियर क्यान्सर अस्पतालकै रूपमा रहिरहेको यस अस्पतालमा क्यान्सर सम्बन्धीका अध्ययनहरू समेत गराउन सक्यौँ भने हामीसँग 450 शय्याको बेड सङ्ख्याको अस्पताल, हामीसँग चाहिँ प्रशस्त एउटा सिनियर लेभलका डाक्टरहरू, सिनियर लेभलका नर्सहरू, सिनियर लेभलका टेक्निसियनहरू समेत 20औं वर्ष हामी भइसक्दाखेरि भइरहेको स्थितिमा हामीले यसलाई हामी कहाँ आउने क्यान्सरका बिरामीका रिसोर्स भनौँ, बिरामी भनेको एउटा रिसोर्स पनि हो। त्यसले गर्दा उहाँहरूबाट आउने तथ्य सङ्कलनलाई एउटा चाहिँ पठन पाठनको रूपमा र अध्ययन अनुसन्धानको रूपमा प्रयोग गर्न सक्यौँ भने यसले हामीलाई हाम्रा बिरामीमा रोगको स्थिति के छ, हाम्रा बिरामीमा रोगको अवस्था कस्तो छ, हाम्रा बिरामीमा रोग के कारणले लाग्दो रहेछ भनेर थाहा पाउन सकिने र त्यसले हामीलाई फ्युचर प्लानिङमा समेत हामीले कसरी चाहिँ यो क्षेत्रको तपाईँको समाधानका लागि हामीले आफ्नै चाहिँ एउटा डोमेस्टिक हिसाबले चाहिँ कसरी योजनाहरू बनाउन सक्छौँ भन्ने समेत तथ्यहरू चाहिँ हामीलाई प्राप्त हुने भएकोले यो अत्यन्त आवश्यक छ। र हाम्रो यसै प्लान अन्तर्गत पोखरा युनिभर्सिटीको तपाईँको सामञ्जस्यमा एउटा नर्सिङ कलेज हामीले चलाइरहेका छौँ, जसमा अहिले कोर्स पहिलो ब्याचमा 20 जना र दोस्रो ब्याचमा 30 जना गरेर बिएनएस अङ्कोलोजीका विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। हाम्रो क्यान्सर प्रिभेन्सन विभागले विभिन्न किसिमका तपाईँको आउटरिच प्रोग्रामहरू पनि चलाइरहेको छ। हाम्रो उद्देश्य यसमा जहिले पनि एउटा डाक्टरलाई नै पढाउने एउटा फेलोसिप ट्रेनिङ अथवा एउटा चाहिँ डिएमएमसिएच अङ्कोलोजीका विधाहरू र रेडिएसन अङ्कोलोजीका विधाहरूमा विद्यार्थीहरूलाई पढाएर हामीले चाहिँ अब देशमा साँच्चै भन्दाखेरि यी पक्षका म्यान पावरहरू असाध्यै स्कार्स पनि छन्, किनभने अरू कुनै संस्थाले थोरै सङ्ख्यामा नेपालमा वीरको न्याम्सले चाहिँ उत्पादन गरिरहेको भए तापनि ती अपर्याप्त भएकोले हामीले यसमा हाम्रो सधैँ नै चाहिँ एकदम बढावाका साथ हामीले यो लबिङ पनि गरिरहेका छौँ र हाम्रो अस्पताललाई यस विकासमा, यो तर्फको विकासमा चाहिँ अब विशेष अब अगाडि बढ्नलाई हाम्रो एकदम प्रथम भनौँ अथवा यसलाई प्रायोरिटी प्रोग्रामको रूपमा हामीले यसलाई लैरहेका छौँ। आशा छ यो कुरा सफल हामी हुनेछौँ।
अब तपाईँले नियुक्ति पाएको जुन सीमित समय अवधि छ, यो अवधिमा पहिलो वर्ष यो काम गरेँ मैले, दोस्रो वर्ष यो काम गरेँ, तेस्रो वर्ष यो काम गरेँ, यसरी तपाईँ सार्वजनिक गर्दै जानुहुन्छ अथवा 3 वर्षमा एकैचोटि मैले यो काम गरेँ भनेर सार्वजनिक गर्नुहुन्छ? आफ्ना प्रगतिहरू कसरी देखाउन तयारी गर्नुभएको छ?
मेरो तयारी त कमसेकम वर्षेनी नै यो देखाएर जानुपर्छ। त्यो भनेको एउटा अब सेल्फ इभ्यालुएसन पनि हो। एउटा प्लान बनाएपछि त्यसको चाहिँ तपाईँको फर्स्ट इयरको प्लान यो, सेकेन्ड इयरको प्लान यो र थर्ड इयरको प्लान यो भनेर एउटा खाका चाहिँ हामीले कोरिसकेका छौँ। त्यसलाई एउटा हाम्रो चाहिँ बोर्ड बसेरै त्यसमा चाहिँ तपाईँको छलफल गरेर यसलाई चाहिँ हामी एउटा इयरली प्लानिङको रूपमा हामी जानेछौँ जस्तो मलाई लाग्छ।
यो क्यान्सरको बारेमा मान्छेहरूको बुझाइ चाहिँ के कस्तो छ भने क्यान्सर निको नहुने खालको रोग हो, होइन? क्यान्सर चुरोट खायो भने क्यान्सर लाग्छ, अथवा अहिले चाहिँ बाहिर जति पनि धुवाँ धुलोहरू छन्, यो प्रदूषण, त्यसले गर्दा पनि क्यान्सर लाग्छ। अब कतिपय मान्छेले अब आगोको नजिक बस्यो भने पनि क्यान्सर लाग्छ भनेर आफ्नै बुझाइ मान्छेमा क्यान्सरको बारेमा रहेको हामी पाउँछौँ। अब यो क्यान्सर चाहिँ खासमा किन लाग्छ, यसको बारेमा आम सर्वसाधारणको बुझाइ ठिक छ छैन, अथवा चिकित्सकीय बुझाइ चाहिँ मान्छेहरूले भरोसा गरेका छन् छैनन्, यो बारेमा प्रश्न भनिदिनुहोस् न।
यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अब क्यान्सर भनेको विशेषतः भन्दाखेरि एउटा जेनेटिक डिजिज नै हो। जस्तै अब तपाईँको जिनमा प्रब्लम आएर कुनै शरीरमा रहेकै कोशिकाको अनियन्त्रित त्यसको चाहिँ बढेर जाने र त्यसले चाहिँ रोगको रूप लिने। जस्तै अब पेटमा कुनै कोशिकाहरू अनियन्त्रित बढ्ने क्रममा त्यो चाहिँ ठुलो हुँदै जाने, त्यो कुहिने, त्यसबाट त्यो एउटा अल्सरको रूप लिने, भनौँ न एउटा क्यान्सरस ग्रोथको रूपमा त्यो भएर जाने। जस्तै स्तनमा कुनै एउटा कोशिका बिग्रेर त्यो चाहिँ सेलुलर ग्रोथ बढ्दै जाने, एउटा डल्लोको रूपमा त्यसले चाहिँ एउटा स्तनमा क्यान्सरको रूप लिने भएकाले यो चाहिँ हामीले भन्दाखेरि के भन्छौँ भन्दाखेरि एक थरी बिरामीमा चाहिँ इनबर्न बच्चैदेखि जेनेटिक प्रब्लम भएर आयो र त्यसमा चाहिँ अवश्य कुनै न कुनै समयमा गएपछि त्यो क्यान्सरको रूप लिने, जसलाई हामीले जेनेटिक टाइपकै भन्छौँ। त्यो सेकेन्ड क्याटेगोरी के हो भन्दा जेनेटिकली त्यो मान्छे प्रोन हुन्छ, त्यसलाई चाहिँ अरू इन्भाइरोमेन्टल फ्याक्टरले त्यसलाई त्यो जिनलाई सेकेन्ड हिट, अर्कोचोटि त्यो जिनलाई कुनै भनौँ बाहिरको चिजबिजले त्यसलाई ठक्कर दियो भने त्यो जिन चाहिँ फुल ब्लोन क्यान्सरको रूपमा जाने र त्यसले चाहिँ क्यान्सर डेभलप गर्ने। त्यसले गर्दा ओभरअलमा क्याटेगोरिकली हामीले चाहिँ त्यसरी छुट्याउन सक्छौँ। त्यसमा चाहिँ अब कजको हिसाबले हेर्दाखेरि चाहिँ हामीले एक थरी चिजबिजलाई हामीले कजको रूपमा भन्नु, जस्तै कुनै रोग कुनै कारणले हुन्छ, क्लियर छ। जस्तै फर इक्जाम्पल हामीलाई अब भनौँ न अब ज्वरो आउँदाखेरि हामीलाई कुनै भाइरल इन्फेक्सन अथवा कुनै चाहिँ ब्याक्टेरियल इन्फेक्सनले आयो भन्ने कुरा हामीलाई क्लियर छ। तर क्यान्सरको हकमा चाहिँ त्यसलाई कज ठ्याक्कै कारण भनेर भन्न सकिने रूपमा चाहिँ धेरै अब कम रोगमा मात्रै प्राप्त छ। जस्तै फर इक्जाम्पल 70% जति अब पाठेघरका मुखका क्यान्सरहरू ह्युमन प्यापिलोमा भाइरस भन्ने भाइरसको इन्फेक्सनले हुन्छन् भन्ने कुरो अहिले प्रुभन छ। 30% जतिमा चाहिँ अन्य कारणहरूले हुन्छन्। त्यस्तै गरी भनौँ अब बर्किट्स लिम्फोमा भन्ने एउटा रोग छ, त्यसमा चाहिँ लगभग एप्स्टिन बार भाइरस भन्ने भाइरसको इन्फेक्सनले चाहिँ लगभग 50 देखि 60% बिरामीमा हुन्छ भन्ने कुरो क्लियर छ। तर यसो भन्दै गर्दाखेरि अन्य बिरामीहरू जस्तै अब लङ्सको क्यान्सर चाहिँ हामीले धुम्रपानसँग सम्बन्धित छ भन्छौँ, तर त्यो सम्बन्धित हो, त्यसलाई हामीले कज होइन कि त्यो एसोसिएसन हो। जस्तै धुम्रपान गर्ने मान्छेहरूमा फोक्सोको क्यान्सरको सङ्ख्या बढी भेटियो, त्यसले गर्दा हामीले एउटा रिजल्ट के निकाल्ने भन्दाखेरि धुम्रपान गर्ने मान्छेलाई फोक्सोको क्यान्सर हुँदो रहेछ भन्ने हामीले रिजल्ट निकाल्यौँ। त्यसले गर्दा यी भनेको एसोसिएसन हो। त्यसले गर्दा हामीले ओभरअलमा अहिले चाहिँ डब्लुएचओले पनि के भन्छ भन्दाखेरिमा चाहिँ तपाईँको क्यान्सरहरूमा चाहिँ तपाईँको लगभग अब 30 30 30 जस्तो 30 जति चाहिँ अब जेनेटिकली ड्रिभन, 30 जति अन्य कारण र 30 जति चाहिँ तपाईँको लाइफस्टाइल रिलेटेड, जस्तै अब तपाईँका जिन्दगीमा तपाईँले चाहिँ अब लो इन्टेक अफ भेजिटेबल भनौँ अथवा चाहिँ अल्कोहलको इन्टेक, चुरोटको इन्टेक होइन, सुर्तीजन्य पदार्थको प्रयोग, एक्सर्साइज नगर्ने आदि इत्यादि कारणले गर्दाखेरि हुने क्यान्सरहरू चाहिँ लगभग 30% जति हुन्छ। त्यसले गर्दा त्यो 30% रिस्क चाहिँ हामीले मोडिफाई गर्न सक्छौँ। 30% जुन जेनेटिकल्ली आएका छन् त्यसलाई हामीले अब डाइरेक्टली मोडिफाई गर्न सक्दैनौँ, तर गर्न के सक्छौँ भन्दा त्यसमा चाहिँ हामीले लाइफ तपाईँको चाहिँ एउटा चाहिँ समय अनुसारले स्क्रिनिङ गरेर त्यसलाई चाँडो पत्ता लगाएर उपचार गर्न सक्छौँ। जुन यहाँले क्युरेबिलिटीको कुरा गर्नुभयो, क्यान्सरको सम्पूर्ण उपचार र सम्पूर्ण निको हुने स्थितिको बारेमा यहाँले भन्नुभयो। अब अहिलेको कन्टेक्स्टमा हामीले के भन्छौँ भन्दाखेरिमा चाहिँ एकदमै भनौँ सर्टेन क्यान्सरहरू मात्रै टोटली क्युरेबल छन्, जस्तै अब टेस्टिकुलर क्यान्सर, अन्डकोषको क्यान्सर र कुनै कुनै लिम्फोमा भनौँ ब्लडका क्यान्सरहरू चाहिँ टोटली क्युरेबल छन्। त्यसबाहेकका क्यान्सरहरूमा चाहिँ हाम्रो र मेडिकल कम्युनिटीकै प्रयास चाहिँ त्यसलाई क्युरेबल बनाउने छ, तर चाहिँ अनफर्चुनेटली अहिलेसम्म हामी त्यहाँ पुगेका छैनौँ र हामीले उहाँहरूलाई एकदम राम्रो उपचार दिएर एकदमै लामो जीवनयापन गराउन हामी प्रयास हुनुपर्ने अहिलेको आवश्यकता छ।
जस्तो पूर्ण रूपमा निको हुने क्यान्सर अपवादमा लिएर अरू क्यान्सरको बारेमा कुराकानी गर्दा यो लाग्यो भने मृत्युको दिन जुन हुन्छ नि बिरामीको, त्यो दिन मात्रै पर धकेल्न सकिने हो, मृत्युलाई पूर्ण रूपमा रोक्न चाहिँ सकिँदैन होइन? उसो भए क्यान्सर लागेका मान्छेलाई।
अब हामीले भन्दाखेरि क्यान्सरको स्ट्याटिस्टिक्स जस्तै त्यसको चाहिँ तपाईँको तथ्याङ्कको एनालाइसिस गर्दाखेरि अब भन्दाखेरि हामीले हिसाब गर्दा भनौँ त्यसमा 5 इयर सर्भाइभल, अब 10 year survival, 15 year survival, 20 year survival भनेर भन्छौँ। तर नर्मली स्पिकिङ के हो भन्दाखेरि एउटा चाहिँ भनौँ न 40 भनौँ अथवा 50-60 वर्षको मान्छेलाई चाहिँ 20 इयर सर्भाइभल, 20 वर्षको चाहिँ अब हामीले हिसाब किताब भनेको चाहिँ अब निकै लामो हो। त्यस बिचमा बिरामीको अन्य रोग अन्य कारणले पनि मृत्यु भइसकेका पनि हुनसक्छ। त्यसले गर्दाखेरिमा अब ओभरअल भन्दाखेरिमा चाहिँ 10औँ वर्ष नागिसकेपछि त्यसलाई हामीले क्योर भएको मान्छौँ तथ्याङ्कगत हिसाबले। तर हामीले क्यान्सरका बिरामीहरूलाई जहिले पनि अब यहाँको चाहिँ क्लोजली फलोअप हुनुपर्छ। यो कुनै पनि यो अलिक अनप्रेडिक्टेबल डिजिज भएको हुनाले यसलाई चाहिँ बेला बेलामा जाँचेर यसको स्थिति के छ भनेर चाहिँ पत्ता लगाउँदै जानुपर्छ। यसको मतलब मानसिक रूपमा असन्तुलित भएर अब डे टु डे लाइफमै नफर्किने अथवा चाहिँ तपाईँ चाहिँ एकदमै निक्षिप्त रहने होइन, हामीले एक्टिभ आफ्नो लाइफलाई पनि अब अगाडि बढाउँदै गर्नुपर्ने हुन्छ।
यही बारेमा सोध्न लागेको थिएँ मैले। अब बिरामीलाई तँलाई क्यान्सर भएको छ भनेर चिकित्सकहरूले नभनिदिने गरेको पनि हामीले पाएका छौँ, आफन्तहरूलाई भनिदिने तर मेन बिरामीलाई नभन्ने, किनभने उसको आत्मबल कमजोर हुन्छ। उसलाई आत्मबल बलियो बनाउनको लागि पनि रोगको बारेमा सम्बन्धित मान्छेलाई नै लुकाउने गरेको भन्ने पनि सुनिन्छ होइन? त्यो कतिको आवश्यक छ?
यस्तो छ, यो चाहिँ एकदम फिलोसफिकल यो कुरा हो। अब किन भन्दाखेरिमा चाहिँ अब हाम्रो यो एसियन भनौँ अथवा चाहिँ विशेष गरी यो साउथ एसियन फिलोसफीमा चाहिँ अब हामीले चाहिँ प्रायः हामी एकदमै फ्यामिलियल खालको हाम्रो लाइफस्टाइल हुन्छ। हामी परिवारमा बस्छौँ, हाम्रा चाहिँ अब हाम्रा हजुरबुवा हजुरआमादेखि लिएर नाति नातिनासम्मको एउटा संयुक्त परिवार हुन्छ र हामी चाहिँ अलिकति फ्यामिली बोन्डेड भएको हुनाले चाहिँ हाम्रो कल्चर भनौँ अथवा हाम्रो फिलोसोफीले चाहिँ बिरामीलाई डाइरेक्ट डिस्क्लोज नगर्ने र आफन्तहरूलाई भनेर लाँदाखेरि यो चिज चाहिँ अब स्लोली डिस्क्लोज भएर जाने र बिरामीलाई चाहिँ सडनली त्यो इन्फर्मेसन पाउँदाखेरिको जुन एउटा आत्मविश्वासमा चाहिँ लाग्ने धक्का हो, त्यसमा चाहिँ केही ड्याम्पनिङ भनौँ न, केही स्लोली त्यो कुराको रिलिज गर्न खोजिएको हो। तर यो कुरा चाहिँ वेस्टर्न कन्टेक्स्टमा चाहिँ यो लागु हुँदैन। उहाँ त्यहाँ चाहिँ प्रायः जसो बिरामीहरूको प्राइभेसीको रूपमा यसलाई हेरिन्छ र त्यहाँ चाहिँ बिरामीलाई नै यो इन्फर्मेसन चाहिँ समय लिएर डाइरेक्टली डिस्क्लोज गर्ने, सोझै भन्ने र उहाँलाई ग्रिफ भनौँ न, उहाँलाई दुःखको क्षण हुन्छ जुन, त्यसलाई चाहिँ सान्त्वना दिँदै त्यो कुरालाई चाहिँ आफैले आफ्नो कुरालाई बुझेर त्यसको चाहिँ एउटा डिसिजन मेकिङतिर अगाडि बढाउने प्रयत्न हुन्छ। हाम्रो कल्चरल्ली हामी चाहिँ अहिले त्यो लेभलमा पुगेका छैनौँ अथवा गएका छैनौँ। हामी चाहिँ अहिले पनि अब सोसियल्ली आफ्ना परिवारका सदस्यहरूलाई पहिला डिस्क्लोज गरेर उहाँहरूको कन्सेन्ट लिएर उहाँहरूले चाहेमा मात्रै बिरामीलाई चाहिँ डाइरेक्ट डिस्क्लोज गर्ने, अन्यथा परिवारकै सदस्यहरूबाट नै बिस्तारै बिस्तारै त्यो इन्फर्मेसन चाहिँ ट्रिकलिङ गराएर चाहिँ उहाँहरूलाई जानकारी गराउने हामी प्रयासमा हुन्छौँ प्रायः जसो।
अब हामी कार्यक्रममा करिब करिब अन्तमा पनि छौँ। अब अन्तमा आम सर्वसाधारण र क्यान्सर अस्पतालसँग सरोकार राख्ने सरोकारवाला संस्थाहरूसँग तपाईँ अध्यक्षको नाताले कस्तो किसिमको सहयोगको अपेक्षा राख्नुहुन्छ?
म जहिले पनि अब यस विषयमा यहाँहरूलाई सदाशयता पनि दिन चाहन्छु र म जहिले पनि ओपन छु। यहाँहरूले दिएका सजेसनहरूलाई हामीले पोजिटिभली लिनेछौँ र यहाँहरूसँग म सधैँ अब तपाईँको सहकार्यमा हुनेछु र क्यान्सर अस्पतालको बृहत्तर विकास, क्यान्सर अस्पताललाई एउटा एकाडेमीको रूपमा इस्टाब्लिस गर्ने, क्यान्सर अस्पतालमा अझ उच्च स्तरका चाहिँ ट्रिटमेन्टका पद्धतिहरूको इस्टाब्लिसमेन्ट गर्ने र यसको अध्ययन अनुसन्धान गर्ने एउटा वातावरणको विकास गर्नलाई यहाँहरूको सबैको चाहिँ एउटा सदाशयता र सहयोगको आवश्यकता हामीलाई सधैँ पर्नेछ र यहाँहरूले दिनुहुने सहयोग, यहाँहरूले दिनुहुने राम्रा राम्रा विचारहरूको म जहिले पनि कदर गर्नेछु र त्यसलाई इम्प्लिमेन्टेसनमा लानलाई प्रयासरत रहनेछु भन्ने मैले एस्योर गर्न चाहन्छु। र म जहिले पनि कुनै पनि पोजिटिभ कन्स्ट्रक्टिभ थट्सहरूको लागि चाहिँ जहिले ओपन रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस् डाक्टर साहब, यहाँको अमूल्य समय उपलब्ध गराइदिनु भयो, व्यस्तताका बीच पनि कालिका मिडियाको स्टुडियोसम्म आइदिनु भयो, हामी हार्दिक आभार व्यक्त गर्दछौँ र तपाईँलाई धन्यवाद छ र सफल कार्यकालको लागि शुभकामना पनि छ।
मैले पनि यहाँ राजुजी लगायत कालिका एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई बोलाएर आफ्ना केही विचारहरू राख्ने र आफ्ना केही भावी योजनाको बारेमा डिस्क्लोज गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद र जनमानसलाई समेत यस होली पर्वको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिँदै यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु।
दर्शकवृन्द श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ बिपि कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्ष डाक्टर निर्मल लामिछानेसँग। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। कार्यक्रम हामीले युट्युब र फेसबुकमा पनि राख्नेछौँ, त्यहाँ गएर पनि तपाईँहरूलाई समय अनुकूल परेको बेलामा हेरेर कमेन्ट गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, हामी हार्दिक आभार प्रकट गर्दछौँ। रेडियो र टेलिभिजनतर्फ प्राविधिक सहयोगको लागि सहकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
Exclusively on Kalika HD.